Subscribe and press the bell icon to never miss any update.
जस्तो पोखरामा तपाईँले मान्नुभयो नि, त्यस पछाडि चाहिँ obviously you must have been thrown away from there, पक्कै तपाईँले त्यहाँ हटाइयो होला त्यो आएर, सायद त्यसमा एउटा उ गरिदिनु होला, थप के भयो त्यसमा। सेकेन्डली मैले अलिकति जान्न खोजेको कुरा चाहिँ इलिगल अर्डर्स सँगसँगै करप्सन पनि जोडिएर आउँछ। If illegal orders accept गरिरहेको छ कुनै अफिसरले भने त्यहाँ पक्कै पनि ब्याकेड बाई करप्सन त भइ नै हाल्छ। सो मेरो क्वेसन चाहिँ यहाँलाई, यहाँको विचार जान्नु खोजेँ, it's not a question. प्रहरी प्रशासनमा जुन खालको भ्रष्टाचार हुन्छ होइन, त्यसलाई चाहिँ न्यूनीकरण गर्न चाहिँ के चाहिँ गर्न सकिन्छ होला होइन? मेरो मेजर पोइन्ट चाहिँ त्यो हो होइन, because we all know corruption त छ त्यहाँ। यो सिन्धुली बिपी राजमार्गमा एउटा न्युज आएको थियो 2-4 महिना अगाडि, 2000वटा टिप्पर रजिस्टर्ड छ, every tipper is paying rupees 2000 per month, भने चाहिँ मोटामोटी 40 लाखको ट्रान्जेक्सन देखिएको थियो त्यो बेला चाहिँ। सो it come in news त्यो बेला आएको थियो, मतलब त्यो it indicates corruption चाहिँ छ त्यहाँ है। यसलाई चाहिँ न्यूनीकरण गर्न के खालको कुराहरू गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई? सेकेन्डली यसलाई कनेक्ट गर्दै सुरेन्द्र पाण्डेले एउटा इन्टरभ्यू दिनुभएको थियो, करप्सनलाई निर्मूल पार्नको लागि प्रहरी जसले चाहिँ कन्ट्रोल गर्नु पर्यो, उनीहरू चाहिँ करप्सनबाट फ्री भयो भने हामीले चाहिँ देशलाई करप्सन फ्री बनाउन सक्छौँ भन्ने खालको एउटा इन्टरभ्यू उहाँले दिनुभएको थियो, कतै एक्जाम्पल पनि दिनुभएको थियो कतैको। त्यसको लागि उहाँले चाहिँ पुलिस अफिसर्सहरूलाई केही अपग्रेडेसन र केही तपाईँको रिवार्ड, केही थ्रेट, त्यो कुरा पनि गर्नुभएको थियो। If you think that is मतलब कि सही लाग्छ नि यहाँलाई?
एकदम एकदम भनेको थिएँ, corruption is deep rooted, corruption is rampant, corruption is everywhere मैले अघि भनेको थिएँ। नेपाल करप्सन इन्डेक्समा 2018 को करप्सन इन्डेक्समा नेपालको पोजिसन कुन छ? तर करप्सन एकदम करप्ट कन्ट्रिजहरूमा के के पर्छ, जुन चाहिँ भनौँ न सिरियादेखि लिएर सोमालियादेखि लिएर अफगानिस्तानदेखि लिएर नेपाल पनि एउटा चाहिँ के त भने राम्रै नेपाल पास भएको छैन, जुन पास हुनुपर्ने पास भएको छैन। यसको अर्थ के हो भने करप्सन is everywhere. पुलिसमा छ, ब्युरोक्रेसीमा छ, पोलिटिसियनहरूमा चाहिँ they are very corrupt, most of them, majority are corrupt. अहिले हेर्नु भएको छ नि तपाईँहरूले, सिंहदरबार, अर्को चाहिँ के प्रोभिन्स, तल के लोकल लेभलमा हेर्नुहोस् त कति ठुलो, प्रत्येक दिन हेर्नुहोस् त अख्तियार दुरुपयोग अनुसन्धानले सानो माछा पक्रिया पक्रै पक्रिया पक्रै पक्रिया छ। अब ठुलो माछा पनि अब पक्रिन्छ होला भन्ने हामी अप्टिमिस्ट त हुनु पर्यो, पेसिमिस्ट त हुनु भएन। पक्रेला भन्ने आशा गरेको छु। वाइट बडीका करप्सनमा इन्भल्भ मान्छे पक्रिन्छ भन्ने आशा हामीले गरेको छौँ, कानुनको दायराभित्र आउँछ भन्ने आशा गरेका छौँ। त्यो जग्गा प्रकरणकामा इन्भल्भ मान्छे, त्यो करप्ट मान्छेहरू पक्रिन्छन्, कानुनको दायरामा आउँछन् भन्ने हामीले आशा गरेका छौँ। 33 किलो सुनमा को चाहिँ करप्ट मान्छेहरू जसले चाहिँ यसलाई संस्थागत बनाए ती सबै कानुनको दायरामा आउँछन् भन्ने कुरामा हामीले विश्वास लिएको छौँ, मैले चाहिँ लिएको छु। कोही पनि छुट्दैन भन्ने कुरामा म अझ पनि अप्टिमिस्ट छु। तर नेपाल प्रहरीकै तपाईँहरूले नेपाल प्रहरीलाई नै एउटा सोध्नु भएको हिसाबले नेपाल प्रहरीभित्रको त्यो करप्सनको लागि, करप्सन कन्ट्रोलको लागि एउटा will power भएको एउटा leader, effective leader, transparent leader, जसको करियर ट्र्याकिङ सुरुदेखि नै ऊ के छ, क्लिन छ, त्यस्तो मान्छे कुनै पनि ठाउँको लिडर भयो अथवा होल संस्थाको लिडर भयो भने करप्सन स्वतः के भन्छ मिनिमाइज हुन्छ। करप्सन इलिमिनेट गर्न सकिँदैन। I must be very realistic to you. तर मिटिगेट गर्न सकिन्छ। तर के हुनु पर्यो, त्यो लिडर के हुनु पर्यो, नन करप्ट हुनु पर्यो, सुहाउँदैन। र तलका मान्छेहरूले पनि बुझेका हुन्छन्, 75,000 पुलिसले बुझेको हुन्छ, उसलाई सबै इतिहास थाहा छ। रमेश खरेल कतिको करप्ट हो भन्ने कुरा 75,000 पुलिसलाई थाहा छ र रमेश खरेलले ढाँट्न सक्दैन। त्यो 75,000लाई थाहा छ, 3 करोड नेपालीलाई थाहा छ। त्यसकारणले मेरो भनाइ एउटा भनाइ छ नि, an army of sheep led by lion can defeat army of lion led by sheep. त्यसकारणले लिडर मुहान सफा हुनुपर्छ।
मुहान सफा भएन भने तल जति कराए पनि केही हुनेवाला छैन। मुहान सफा नहुने, विभिन्न स्क्यान्डलहरू आउने, आफ्नो रोजाइको मान्छेलाई चाहिँ देशलाई बन्धक बनाएर सबै चिज दिइदिने अनि करप्ट गर्ने मान्छेको अनुहार हेर्दिनँ भन्ने, वरिपरि करप्टै करप्ट मान्छेहरूको चाहिँ के त भन्दाखेरि त्यसरी हुँदैन। र नेपाल प्रहरीमा के छ भन्दाखेरि करप्सन छ, तर नेपाल प्रहरीका अहिलेका प्रोमिसिङ अफिसरहरू यस्ता छन् कि यसलाई कसरी न्यूनीकरण गर्नेमा लागि परेका छन्। यङ अफिसरहरू लागि उनीहरूलाई हामीले ग्रुमिङ गर्न सक्नुपर्छ। तपाईँ हामी सबै मिलेर ग्रुमिङ गर्न सक्नुपर्छ। तपाईँ हामीले उसलाई प्रोटेक्ट गर्नुपर्छ। तपाईँ हामीले उसलाई इन्करेज गर्न सक्नुपर्छ, न कि त्यस्ता मान्छेहरूलाई साइडलाइन गराउने होइन। त्यस्ता मान्छेलाई इन्करेज, त्यस्तो मान्छे के हुन्छ, they are proud. त्यस्ता मान्छे एरोगेन्ट हुँदैन, तर प्राउड चाहिँ हुन्छ। त्यस्तो प्राउड मान्छेहरूलाई हामीले प्रोटेक्ट गर्न सकेनौँ भने त्यो मान्छेहरू कसैको घरमा पनि जाँदैन, कसैका मलाई प्रमोसन गर्दै, कसैलाई मलाई सरुवा गर्दै भनेर नि जाँदैन। कुनै नेताको श्रीमतीका पनि बर्थडेमा यत्रो फुलको गुच्छा लिएर पनि जाँदैन। त्यसलाई प्रोटेक्ट गर्ने तपाईँ हामी 3 करोड नेपाली जनताले त्यस्तो प्रोटेक्ट गर्न सक्यौँ भने हुन्छ, कन्ट्रोल मिटिगेट गर्न सकिन्छ। एउटा उदाहरण यहाँलाई दिउँ, कस्तो छ यो दुर्भाग्य, यो नेक्सस कस्तो छ भने टेरिबल नेक्सस। एउटा घटना, म कुनै ठाउँको एउटा घटना यहाँहरूलाई सेयर गर्छु, यथार्थ घटना। के भएको छ, एउटा जिल्लाको घटना। त्यो जिल्लामा त के हुन्छ, सबै हुन्छ नि, हाकिम हाकिम सबै हुन्छ नि, हाकिम पनि हुन्छ, त्यहाँ स्मगलर पनि हुन्छ, त्यो नेक्सस, त्यहाँ पोलिटिसियन पनि हुन्छ, त्यहाँ पुलिस अफिसर पनि हुन्छ। र उनीहरू एक ठाउँमा के हुन्छन्, तास खेल्छन्, तास खेल्छन् बिदाको दिनमा, अथवा चार कहिले बज्ला र जाउँला भनेर तास खेल्या हुन्छ। र त्यही ठाउँबाट के हुन्छ, करप्ट मेन्टालिटीका चाहिँ अपराधिक मेन्टालिटीका मान्छेहरूले के गर्छ, मेजोरिटी भयो उनीहरूले के गर्छ, तीबाट के गर्छ, एउटा मान्छेको, एउटा नाबालकको अपहरण हुन्छ, नाबालकको अपहरण ती हुन्छ, तीबाट ऱ्यान्समको लागि डिमान्ड गरिन्छ, ती ऱ्यान्सम चाहिँ ऊ हुन्छ, यति पैसा दिएपछि छोडिदिन्छु भन्ने हुन्छ, ती ऱ्यान्सम के हुन्छ अनि बाँडचुँड गरिन्छ। यो नेक्सस, यो देशको यो नेक्ससलाई हामीले तोड्न सकेनौँ भने तपाईँ हामीले सोचेको के हो, जुन ठाउँमा करप्ट हुन्छ त्यहाँ अपराधीहरू बढी प्रवेश गर्छन्, किनभने किन्न सकिन्छ, अपराधीहरू प्रोटेक्टेड हुन्छ त्यस्तो ठाउँमा, स्मगलरहरू प्रोटेक्टेड हुन्छ त्यस्तो ठाउँमा। त्यस्तो ठाउँमा मान्छेहरूले इन्भेस्ट गर्दैन, विदेशीहरू आएर इन्भेस्ट गर्दैन। जुन ठाउँमा करप्सन कम हुन्छ यसको असर हेर्नुहोस् है, सबैतिर यसको चाहिँ असर पर्छ। लेस करप्ट, इन्फ्लुएन्स गर्न नसक्ने अफिसर, इन्फ्लुएन्स गर्न नसक्ने ब्युरोक्राट्स, इन्फ्लुएन्स गर्न अननेसेसरीली इन्फ्लुएन्स गर्न नसक्ने पोलिटिसियन भयो भने के हुन्छ, त्यहाँ के हुन्छ, you will see the changes. कुनै जिल्लामा हेर्नुहोस् त, एउटा राम्रो सक्षम एसपी जाने बित्तिकै जिल्लामा शान्ति सुरक्षा अमन चैन कायम हुन्छ। रिसोर्सेस त्यही हो, ह्युमन क्यापिटल त्यही हो, इक्विपमेन्ट त्यही हो, तर त्यो लिडरको एउटा मेन्टालिटीले, त्यो लिडरको एउटा विल पावरले, त्यो लिडरको एउटा ट्रान्सपेरेन्ट एउटा चाहिँ ट्रेटले गर्दाखेरि के हुन्छ, त्यो लिडरको uncompromising attitude with criminals, smugglers, के हुन्छ, त्यो जिल्ला शान्त हुन्छ, अपराधी भागाभाग हुन्छ। त्यही जिल्लामा अर्को एसपी जान्छ, के हुन्छ, फेरि हुर्र जम्मा हुन्छ, वरिपरि हुन्छ, त्यस्तै अपराधीहरू भेटिन्छ, त्यस्तै अपराधीसँग फोटो सेसन सुरु हुन्छ। हुन त म पनि एउटा एसपी, काठमाडौँको एसएसपी हुँदाखेरि एउटा ठुलो गुन्डासँग फोटो खिचेछु, मैले पनि अननोइङली खिचेछु। तीको त्यो डिएसपीलाई थाहा थियो। अनि पछि मलाई एउटा तपाईँहरू जस्तै एउटा नागरिकले, सर तपाईँ त यो त अपराधीसँग फोटो खिचिरहनु भएको छ। मलाई ठ्याक्क भयो, तुरन्त त्यसलाई 1 घन्टामा ल्या भने, 1 घन्टामा ल्याएर कानुन अनुसार कारवाही गरियो। होइन, कहिलेकाहीँ त्यस्तो पनि हुनसक्छ। त्यस कारणले एउटा चाहिँ will power चाहिँ चाहिन्छ र त्यसलाई, त्यो पर्सनालिटीलाई एउटा रिवार्ड दिन सक्नुपर्छ स्टेटले, त्यसलाई रिवार्ड दिन सक्नुपर्छ, त्यसको रिकग्निसन हुनुपर्छ। त्यसको पुलिस अफिसरहरूको, तपाईँले पुलिस अफिसरलाई सोधेको हुनाले रिकग्निसन हुनुपर्छ, प्रोटेक्ट हुनुपर्छ। तर दुर्भाग्य के देखिएका छ भने त्यस्ता मान्छेहरू पनि प्रमोसनमा पछि परिरहेका छन्, त्यस्ता मान्छे, त्यस्ता अफिसरहरूलाई चाहिँ झुटो एलिगेसन लगाएर चाहिँ किनभने जेलमा पनि हालिएको छ। घटनाहरू तपाईँहरूलाई थाहा छ। जो चाकडी गर्छ, जो नेताका एउटा यस्तो टेन्डेन्सी कस्तो छ थाहा छ नेपाल पुलिसहरूको, चट्ट चाहिँ उनीहरूको चाहिँ कतिपय माथिमा चाहिँ सिभिल गाडी हुन्छ, त्यो सिभिल गाडीमा आफ्नो चाहिँ अनुहार चेन्ज गरेर ऊ दौडधुपमै लागिरहेको हुन्छ, कुन नेताका, कुन नेताका, कुन नेताका। त्यस्तो मान्छेले, त्यस्तो अब्लिगेसन बोकेको मान्छेबाट what you expect, नेसनले के एक्सपेक्ट गर्ने? तर त्यसैले तपाईँहरूलाई म के गर्छु, इन्करेज गर्छु, तपाईँहरू यस्तो लिडर बन्नुहोस्, इफेक्टिभ लिडर बन्नुहोस्, त्यस्ता मान्छेलाई भनिदिनुहोस् म चेन अफ कमान्डलाई रेस्पेक्ट गर्छु, म तपाईँ मेरो घरमा नआउनुहोस् भन्ने त्यो नेताहरू तपाईँहरू त्यो ठाउँमा पुग्नुभयो भने तपाईँहरू त पोलिटिक्समा लाग्नुहुन्छ, मलाई थाहा छ, म त पोलिटिक्समा लाग्दिनँ है। तपाईँहरू पोलिटिक्समा लागेर तपाईँहरू नै हुने हो भोलिको प्रधानमन्त्री मन्त्री। तपाईँहरूले के भनिदिनुहोस् भने त्यो चारवटा लेखेको छ, मेरिटोक्रेसीलाई चाहिँ रेस्पेक्ट गरिदिनुहोस्। त्यो आउने मान्छे चाकरीबाज हो, त्यो अपर्चुनिस्ट हो, त्यसलाई आफ्नो चाहिँ घरमा चाहिँ के त तपाईँ नजानुहोस् है, तपाईँ जानुहोस्, तपाईँ मकहाँ नआउनुहोस् भन्ने त्यो हैसियत तपाईँ हामीमा त्यो डेभलप हुनुपर्छ। मैले I hope I have answer your query sir.
समयमा हजुरलाई जसरी इलिगल अर्डरहरू आइरहेको थियो, पोलिटिकल इन्टरफेरेन्स आइरहेको थियो, हो त्यतिखेर हजुरले त्यो सर्टेन रेकर्ड अथवा सर्टेन प्रुफ, सर्टेन एभिडेन्स है, त्यसलाई फ्ल्यास आउट गरिदिएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने।
अब त्यो त्यस्तो खुराफाती म जान्दिनँ फेरि क्या है, त्यस्तो सुनर र लेटर यस्ता मान्छेहरू के भने समाजबाट के भइहाल्छन्, एक्सपोज भइहाल्छ। म त्यस्तो काम चाहिँ म गर्दिनँ, अहिले पनि, हिजो पनि गरिनँ, आज पनि म गर्दिनँ। तर यस्तै मौका पाए अवस्था भन्छु, यो पनि एउटा एक्सपोज त हो नि होइन र, यस्तो भर्खर भन्छु। तर म रेकर्ड गर्ने, यो गर्ने त्यस्तो काम त्यो चाहिँ कि म पहिल्यै भन्छु, ल तपाईँको कुरा म रेकर्ड गर्दैछु है भन्छु। कतिपय तपाईँहरूले मलाई फोन गर्नुभयो भने म तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ स्पिकर अन गर्दाखेरि म सोधेर मात्र गर्छु, म स्पिकर अन गर्दैछु है। मका दुई तिनजना साथी, रविन्द्र सरले कहिलेकाहीँ मलाई फोन गर्नुभयो भने म दुई तिनजना साथीहरू हुन्छन् मसँग, ल रविन्द्र सरको फोन आयो सबैले कुरा सुन्नुभयो भनेर चाहिँ के त भन्दाखेरि रविन्द्र सरको स्पिकर अन गरेर, रविन्द्र सर मैले स्पिकर अन गरेको छु भनेर आदेश दिन्छु अनि म स्पिकर अन गर्छु। त्यो चाहिँ गर्नु, त्यो इमान्दारिता सो गर्नुपर्छ। त्यो बेलाको सिटिङ मिनिस्टरलाई इन्डाइट गर्दाखेरिको तपाईँहरूलाई म सेयर गर्न चाहन्छु, म लामो त्यसमा भन्दिनँ। इन्डाइट गरियो, मैले कति प्रेसर, सिटिङ मिनिस्टरलाई इन्डाइट गर्दाखेरि कति ठुलो प्रेसर गर्नु पऱ्यो होला। तर पछि मलाई सिभिल उसमा चाहिँ मलाई काठमाडौँमा बोलाइयो, म गएँ है। त्यो बेलामा मेरो लिडर हुनुहुन्थ्यो, इफेक्टिभ लिडर रविन्द्र प्रताप शाह हुनुहुन्थ्यो, इफेक्टिभ लिडर। उहाँले मलाई त्यो सबै तिन चारजना देशको प्रमुख मान्छेहरूको अगाडि मलाई चाहिँ के त भन्दाखेरि मलाई डाइरेक्ट मेरो पर्सनालिटीले गर्दा डाइरेक्ट त कसैले भन्नै सक्दैनथे है, घुमाएर भन्थे। घुमाएर भन्दाखेरि उहाँले त्यो घुमाएर भन्दा भन्दै उहाँले चाहिँ फलानु प्रधानमन्त्रीज्यू रमेश खरेलले यो गर्दैन भनेर उहाँले के गरिदिनु भयो, मेरो स्ट्यान्ड लिनुभयो। यो के हो? लिडरले के गरेको, प्रोटेक्ट गरेको, इफेक्टिभ लिडरले प्रोटेक्ट गरेको हो। त्यस्तो बेलामा लिडर कस्तो हुनुपर्छ भन्दाखेरि तपाईँको फलोवर्सहरू भनौँ अथवा तपाईँको कलिग्सहरूले केही गलत गर्यो भने त्यो जिम्मा तपाईँले लिनुपर्छ। लिडरमा त्यो खुबी हुनुपर्छ, इफेक्टिभ लिडर। यदि उनीहरूले राम्रो काम गर्यो भने त्यो क्रेडिट उनीहरूलाई दिन सक्नुपर्छ। त्यो लिडर, इफेक्टिभ लिडर त्यस्तो। त्यो बेलामा रविन्द्र प्रताप सरले मलाई चाहिँ त्यो सिटिङ मिनिस्टरलाई चाहिँ कारवाही गर्दाखेरि सबैको अगाडि उभिएर प्रधानमन्त्रीज्यू रमेश खरेलले यसमा कम्प्रोमाइज गर्दैन, रमेश खरेलले अब गरिसक्यो भनेर उहाँले त्यो भन्दाखेरि मलाई कति ठुलो सपोर्ट भयो। भन्नु त म भन्थेँ नै, भन्नु त म हाँसी हाँसी भन्थेँ, भन्नु त म छोड्दैन थिएँ, यथार्थ कुरा त म बोल्थेँ। तर त्यसमा मैले बोल्नु अगाडि एउटा चाहिँ देशको एउटा चाहिँ चिफले त्यसरी भनिदिँदाखेरि के भयो, त्यो मेरो मोराल त झन् हाई भयो। मैले त अझ खोज्न थालेँ को को छ अरू सिटिङ मिनिस्टर पर्सामा भनेर खोज्न थालेँ, अपराध गरेका को को छन् भनेर। त्यस्तो इफेक्टिभ लिडर तपाईँहरू हुनुहोला, तपाईँहरूलाई मेरो शुभकामना छ।
नमस्कार।
पत्ता नलागेको हो, तपाईँलाई यो विषयमा चाहिँ के लाग्छ, अलिकति मलाई जिज्ञासा।
तपाईँले मलाई यो भनेको चाहिँ त्यसमा केही कमी कमजोरी नेपाल प्रहरीको भएकै हो, तर पछि नामै लिन्छु, अङ्गुर जीसी भन्ने एउटा सक्षम डिएसपी गएर त्यहाँ के गरेको छ, सिआइबी जस्तो एउटा चाहिँ संस्थाको सिबिआईको अङ्गुर जीसीले गएर त्यहाँ अनुसन्धान गरेको छ। हेर्दै जानु होला, म गलत पनि हुन सक्छु है, फेरि त्यसमा मैले कसैले राम्रो, मैले चाहिँ म ब्लाइन्डली मैले कसैको सपोर्ट गर्दिनँ, मैले गर्नु पनि हुँदैन, मेरो धर्मले त्यो मान्दैन। तर हेर्दै गर्नु होला, अब अङ्गुर जीसी त अहिले विभिन्न कारणले निलम्बित भएको छ। अङ्गुर जीसीले गरेको इन्भेस्टिगेसन नै पछि के गर्छ, अपराधी त्यो लिङ्कबाटै अपराधी पत्ता लाग्छ, त्यो हेरिरहनु होला। तर ऊप्रति अन्याय भएको छ, ऊप्रति निलम्बन गरेर अन्याय भएको छ। यसमा मैले यति मात्र भने, मेरो आफ्नो पर्सनल, मैले आफूले पनि, म नेपाल प्रहरीमा नहुँदाखेरि पनि मैले त्यो इन्भेस्टिगेसनको प्रत्येक चाहिँ स्टेप्सहरू मैले फलो गरिरहेको छु। म गलत पनि हुन सक्छु, फेरि भन्दैछु यहाँहरूलाई, तर मेरो 29 वर्षको अनुभवले अङ्गुर जीसीले जुन हिसाबले लिङ्क गर्दै गर्दै गएको छ त्यसैबाट अपराधी पत्ता लाग्छ। र नेपाल प्रहरीले त्यो के अरे अपराधीलाई लुकाउनु खोजेको चाहिँ छैन। I must be honest before all of you, लुकाउनु खोजेको छैन। यहाँ चाहिँ विभिन्न आछ नि, लुकाउनु खोजेको, ठुलो मान्छे पर्यो होला भन्ने, त्यो चाहिँ होइन, यो पर्टिकुलर केसमा चाहिँ होइन भन्ने मेरो आफ्नो बुझाइ छ। एज अ 29 वर्षको इन्भेस्टिगेटरको हिसाबले तपाईँको मैले जवाफ दिएँ।
डाक्टर साहब, त्यहाँ चाहिँ एउटा सन्दर्भ आएको थियो, नेता चाहिँ गुन्डासँग डराउने, गुन्डा पुलिससँग डराउने, पुलिस नेतासँग डराउने, यो ट्रायङ्गललाई हजुरले केही बुझाइदिन सक्नुहुन्छ? Thank you.
हेर्नुहोस् है, एउटा प्रोफेसनल पुलिस अफिसर कोहीसँग पनि डराउँदैन, तर अनप्रोफेसनल त डराइहाल्छ नि बाबा। उसले त कम्प्रोमाइज गरेरै गएको छ, ऊ त चाकरी गरेरै अगाडि बढेको छ, ऊ बुझाएरै अगाडि बढेको छ, ऊ त डराउने भइहाल्यो नि। तर बहादुर police officer, professional police officer कोहीसँग पनि डराउँदैन। तर अब के गर्ने, अनफर्चुनेटली हाबी त्यस्तै मान्छेहरू के भएको छन्, माथि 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 गइरहेको छन्। दुर्भाग्य, not only in police service, सबै प्रोफेसनमा हेर्नुहोस् त कि गतिला मान्छे सबै ठाउँमा ठाउँ पाएका छन् त? छैनन्। दुर्भाग्य। यसैलाई हामीले के गर्नुपर्छ, तोड्नुपर्छ। यसैलाई हामीले चाहिँ के गर्नुपर्छ, ब्रेक गर्नुपर्छ। यो नेक्ससलाई ब्रेक गर्न सक्यो भने तपाईँले सोचेको, मैले सोचेको नेपाल बन्छ। अब थोरै क्वेसनहरू गर्नु पर्ला है।
नमस्ते, म महेश पाण्डे। मेरो प्रश्न के छ भने सर, जस्तो हजुरले अघि नै अनफर्चुनेटली दुर्भाग्य भन्नुभयो नि, हाम्रो कर्मचारी तन्त्र या पुलिस प्रशासन कुनैमा पनि इलिगल अर्डरलाई एक्सेप्ट गर्ने कुरा छ नि, त्यसलाई मतलब कन्ट्रोल गर्ने के मेकानिजम हुनुछ, त्यसलाई सुधार्ने के हुनु पर्ला जस्तो लाग्छ?
हेर्नुहोस्, self aware, self discipline है। म पनि I am not the product of this circumstances, I am the product of my own decision. Self aware भएर यो गलत हो भन्ने चाहिँ आफूले आफूमा त्यो aware, self aware, self discipline, self regulate हुन सक्यो भने सम्भव छ। अहिलेको कन्टेक्स्टमा एन्टी करेन्टमा बग्नुपर्छ। अहिलेको कन्टेक्स्टमा सुध्रेला, सुध्रोस्, सुध्रोस्। सुध्रियो भने तपाईँहरू चाहिँ मलाई लाग्छ देश सुध्रियो भने त तपाईँहरू रविन्द्र सरले पार्टी नै खोल्नु हुँदैन थियो। देश अलिकति वैकल्पिकको हिसाबले देशै अति बिग्रेर खोल्या त हो नि उहाँले। तपाईँहरू त्यसरी नै आउनु भएको त नि, अति बिग्रियो अब यसलाई कसरी बनाउने भनेर तपाईँहरू उठ्नु भएको त हो नि। देश राम्रो भएको भए त किन अर्को नयाँ नयाँ पार्टीहरू खोल्नु पर्थ्यो? त्यस कारणले आफू सेल्फ रेगुलेटेड, सेल्फ डिसिप्लिन, आफैले आफूलाई त थाहा छ नि यो गलत हो यो सही हो भन्ने त आफूले आफूलाई थाहा छ नि। आफूले आफूलाई ढाँट्नु हुँदैन र आफूलाई एकदम बलियो बनाएर, आफूलाई स्ट्रङ बनाएर जानुपर्छ। हेर्नुहोस्, ग्रुप बदमासहरूको हजारजना बदमासहरूको ग्रुप सँगसँगै हिँड्नु हुँदैन, बरु एक्लै हिँड्नुपर्छ। बदमास छन् तपाईँलाई थाहा छ, हजारजना छन्, तपाईँ एक्लै हुनुहुन्छ भने make sure that you walk alone, don't walk with the criminals, don't walk with the corrupts. You तपाईँ एक्लै हिँड्नुहोस्, you will reach the destination. लास्टमा एउटा भनाइ छ नि, सत्य नास्ति पारो धर्म भन्छ नि, यहाँहरूलाई थाहा छ नि, सत्य नास्ति पारो धर्म। सबभन्दा ठुलो चिजै के हो भने, सबभन्दा ठुलो धर्म के हो? Adherence to the truth, adherence to truth सबभन्दा ठुलो धर्म त्यही हो। त्यसमा चाहिँ तपाईँहरू चाहिँ अडिग हुनुहोला, त्यो गट्स चाहिन्छ।
तिनवटा क्वेसन लिउँ है अब जम्मा।
अब
नमस्ते, मेरो नाम पवन मल्ल, साझा पार्टीको नेता। एउटा सानो प्रश्न गरिहालेँ, तपाईँले जुन चाहिँ यो साझा पार्टी बन्ने थिएन भन्नुभयो, यदि चाहिँ अहिलेको अवस्थामै ती पार्टीहरूले राम्रो गरेको भए त्यसमा चाहिँ मेरो अलिकति विमति कि एक रूपमा पनि एक उत्कृष्ट भएको हुनाले हामी रविन्द्र मिश्रले नबनाए पनि हामी बनाउँथ्यौँ भन्ने चाहिँ लागिरहेछ। मेरो प्रश्न चाहिँ वैदेशिक रोजगारीमा जानको लागि चाहिँ मेरो रिलेटिभ्स आउनुभयो गाउँ रुकुमदेखि, अनि उहाँले चाहिँ बुझ्नु भएको मलेसिया जानलाई चाहिँ अहिले फ्री छ, किनभने यसकै लागि गोकर्ण विष्टले धेरै लड्यो र धेरै पछि चाहिँ मलेसिया खुल्यो भन्ने चाहिँ उहाँमा रहेछ कन्सेप्ट। तर आइसकेपछि चाहिँ कुनै पनि म्यान पावरले चाहिँ बिना कस्ट चाहिँ नउडाउने रहेछ। 1.5 लाखदेखि अब स्यालेरी हेरेर त्यो स्यालेरी 1500 1800 जति बढ्दै जान्छ त्यति नै त्यसको चाहिँ कस्ट बढ्दो रहेछ। त्यस्तो अवस्थामा चाहिँ उहाँले चाहिँ मेरो नजरतिर हेर्नुभयो कि त्यत्रो पैसा लाग्दो रहेछ भनेपछि उहाँले मेरो नजरतिर हेर्नुभयो, यही हो र भनेर सोद्धाखेरि हो नि यति नै हो, कहाँ सित्तैमा त कहाँ उडाउने कुरै हुन्न भने त्यसमा पनि कम्पनीको उताको वैदेशिक कम्पनीले पनि सबै कुराहरू चाहिँ फ्री भनेको छ, भिजा फ्री भनेको छ, टिकट फ्री भनेको छ, एकोमोडेसन फ्री भनेको छ, तैपनि यहाँ चाहिँ त्यत्रो चाहिँ पैसा तिर्नुपर्ने अवस्था रहेछ होइन। त्यो अवस्थामा चाहिँ मैले चाहिँ ठुलो ठुलो हेर्नु बाहेक मैले केही देखिनँ र 10,000को चाहिँ साइन एग्रिमेन्ट भयो ताकि 10,000 चाहिँ कस्ट लाग्यो, 10,000 मात्र कस्ट हो भनेर चाहिँ एयरपोर्टमा देखाउनु पर्ने, तर त्यति तिर्नुपर्ने बाध्यता आयो र मैले केही गर्न सकिनँ। यसको मेरो ठाउँमा यदि तपाईँ हुनुहुन्थ्यो भने चाहिँ तपाईँले के गर्नुहुन्थ्यो ताकि चाहिँ यी समस्यालाई चाहिँ कम गर्ने र देशको चाहिँ नीति नियमलाई चाहिँ लागू गर्नको लागि मेरो ठाउँमा तपाईँ भएको भए के गर्नुहुन्थ्यो प्रश्न?
सोध्नुभयो त नेताजीले त बडा गाह्रो प्रश्न सोध्नुभयो। एउटा तपाईँले त्यसपछि के गर्नुभयो? सम्बन्धित निकायमा केही कुराहरू यो यस्तो यस्तो हामीले त यस्तो यस्तो सुनेका थियौँ, एक पैसा लाग्दैन भनेर चाहिँ नेपाल सरकारले चाहिँ यसमा चाहिँ अनाउन्स गरेको थियो, तर मेरो मान्छेले यति पैसा तिर्नु पर्यो भनेर कुनै ठाउँमा कुनै निकाय सम्बन्धित निकायमा चाहिँ कम्प्लेन गर्नुभयो?
म त अब गोकर्ण विष्टलाई नै हटाउने यिनी हुन् भन्ने कुरो भएपछि त म कसलाई भन्नु, अब हाम्रै पार्टी सरकारमा गएपछि हुन्छ भन्ने नि आयो, त्यसमा छोडिदियो भने त्यो कुरो।
होइन, त्यसरी हुँदैन। मेरो यहाँलाई के छ भन्दाखेरि सम्बन्धित निकायमा गएर ढोका ढकढकाउनु चाहिँ पर्छ, पिसफुल्ली है, फेरि पिसफुल्ली ढोका ढकढकाउनु पर्छ। खोइ सरकार, तिमीले त चाहिँ एक पैसा नतिरिकन विदेश पठाउँछु भन्थ्यौ, मेरो यो रुकुमको फलानु मान्छेले यति पैसा तिर्यो भनेर पिसफुल्ली जानुपर्छ, आवाज उठाउनुपर्छ। अब त्यो उठाउनु भएको छैन भने प्लिज एउटा बनाउनुहोस्, एउटा आवाज उठाउने एउटा तपाईँहरू यत्रो युथहरू हुनुहुन्छ, जानुहोस्, प्ले कार्ड बोक्नुहोस्, प्रधानमन्त्री अथवा चाहिँ अहिलेको को मन्त्री हुनुहुन्छ त्यसमा चाहिँ यो विदेश पठाउने मन्त्री को हुनुहुन्छ उसको अगाडि प्ले कार्ड राख्नुहोस्। यी यसरी चाहिँ तपाईँले यस्तो भन्दै हुनुहुन्थ्यो, यति पैसा तिरेर गइरहेछ नेपाली गरिब नेपालीहरू भनेर उठाउनुहोस् प्ले कार्ड, शान्तपूर्वक गर्नुहोस्। त्यो चाहिँ गर्नुपर्छ, ढकढकाउनु चाहिँ पर्छ र यो जनतालाई जानकारी पनि गराउनुपर्छ। 3 करोड नेपाली जनतालाई जानकारी गराउनुपर्छ। नेपाली जनता जनार्दन हुन्, उनीहरूको हातमा छ। अब यसैलाई कन्टिन्यू गर्ने हो कि अथवा साँच्चीकै जनताको प्रति एउटा चाहिँ जिम्मेवार मान्छेहरूलाई त्यो ठाउँमा पुर्याउने हो? जनताहरूलाई चाहिँ के गर्नुपर्छ, हामीले जनताप्रति विश्वास गर्नुपर्छ। र मलाई विश्वास छ जनताहरू अहिले धेरै कन्सियस भइसकेका छन् है। जनतालाई को गलत को सही भन्ने जनताले बुझिसकेको छ र जनताले चाँडै नै त्यसरी के त भन्दा निर्णय चाहिँ गर्छ। यसमा चाहिँ म ढुक्क छु।